कत्रो छ हौ?
कसम 4 किलो छ।
यहाँ पक्र त।
4 किलो भन्दा कम्ती छैन।
एकछिन ल, एकछिन ल, यतिकै बस्छ ल।
यो त 4 किलो कम्ती छैन कसम लु।
कत्रो है? कस्तो खतरा हौ। हेलो मेरो सबै साथीहरूलाई, आज धेरै दिन बाद भिडियो बनाउँदैछु। म कहाँ कमाएको छु। हामी बुढाबुढी आज इस्कुसको जरा खन्दै थिएँ कि, अन्त सोचेँ तपाईँहरूलाई पनि देखाइदिउँ है भिडियो बनाएर। इस्कुसको जरा खन्दै गरेको हो। यहाँ हेर्नु ल, यहाँ हामीले खन्दै थिएँ, तपाईँहरूलाई देखाउँछु ल। आयो बाटो चाहिँ अप्ठ्यारो छ नि। आम्मामामामा। लडेर त नै पुग्छ होला हौ, लडेर। बुढा तान्यो इस्कुसको जरा त मान्छे जत्रो छ गाँठे, के भन्नु। न पानी पानी खा ल, यहाँ राखेर। मेरो बुढाको सातो गएको जस्तो छ जरा देखेर है बुढा। देखाइन्छु ल, हेर्नु यहाँ इस्कुसको जरा हेर्नु नि, जसुकै छ यी कत्रो छ हो। अब हामी यहाँ खन्दैछ।
खनेर देखाउँछ भन्नु।
खनेर देखाउँछु मेरो बुढाले मलाई चाहिँ। मलाई कहाँबाट मगाएको अरे
नागाल्यान्डबाट।
खन्नु? भर्खर हामीले चाहिँ यहाँ स्टार्ट गरेको, यहाँ खनेको थियो, यहाँ चाहिँ होइन रहेछ।
अर्ग्यानिक हो यो चाहिँ।
आहाहा, यस्तो खानु पाए त के चाहियो र है बुढा। मटरसँग पनि साह्रो मिठो हुन्छ हौ, आलुदम जस्तो बनाएर मटरसँग पनि मिठो हुन्छ।
आलुदम जस्तो बनाएर।
हो यसरी निस्किनुपर्छ नि। अघि त है काँटाले घोचेर चोट लगाइदिएर भएको थियो है बुढा।
अर्को पनि छ फेरि।
उप्पर माथि थुप्पर पो छ त। पुरा छ, कत्रो पो छ त यो जरा। ए उकिन्छ, उकिने रहेछ त अन्त। बिस्तारै गर्नु, चोट लगाउँछ है।
तिमीलाई फेरि अलिकति कच्याले पनि लाग्नु हुँदैन।
मामा हौ, पुइ के हो यो त? मान्छे जत्रो छ त अन्त इस्कुस त अन्त।
गएको गएकै छ त है यो त।
कत्रो इस्कुस हो यो गाँठे। ए गएको गएकै छ, माथिसम्म छ। हेरौँ न अब कहाँसम्म पुग्दो रहेछ, हेर्नु है भिडियो। ठुलो छ है। पुइ अहिले बडीलाई बोलाउँछु भनिरहेछु बडीलाई। अम्मा हौ, कत्रो इस्कुस चाहिँ निस्किनु आँटेको छ कुनि है।
हामी डिपमा छ नि त अब बेसी त्यो माथि भयो नि त कि।
ए अँ, जहीँसुकै छ अन्त है। अम्मा हौ, त्यहाँ पनि छ है। सोर्दा सोर्दा भइसक्यो माटो। देखाउँ त कत्रो छ। अम्मा हो, उता अलिक जानु त, उता यता देखाउनु, साथीहरूलाई देखाइदिउँ। अम्बो कत्रो इस्कुसको जरा। आयो एउटा निकाल्यो हो। सलो डल्लो यहाँ सलिड छ, यहाँ डल्लै छ, ऊ भित्रभित्र पनि छ हो।
हुन्छ नि।
यो चाहिँ फेरि कसरी निकाल्ने भयो यो चाहिँ?
अब यसको पालो।
यसको है। ए यो त हेर्दाको डाल ढेँडोको खाल होइन नि त है।
ढुङ्गा गएको रहेछ कि।
अच्छा।
ढुङ्गाले गर्दा क्या।
एकछिन है। अम्बो आयो कत्रो कत्रो इस्कुसको जरा। बिस्तारै निकाल्नु पऱ्यो नि त है। ए अँ, उप्पर माथि थुप्पर।
बढी।
ए इस्कुसको जरा अझै छ, अझै छ, अझै। उप्पर माथि थुप्पर छ त अन्त है। यहाँ पनि छ।
बिस्तारै गर्नुपर्छ नि, तरुलले तरुल रहेछ।
जहीँसुकै छ है, बिस्तारै खन्नुपर्छ। यहाँ मुनि पनि त थियो।
यहाँ त निकाल्यो त, त्यही हो।
ए त्यहाँ मुनि थियो नि, कच्चा परेको थियो।
त्यही हो।
होइन? ए यो त पुक्लुक्कै निस्किने रहेछ।
ल करवाल सोर त, यता पनि खाली गर, यहाँ पनि छ तरुल।
यहाँ पनि छ।
तरुले तरुल भन्दा।
यहाँबाट निस्केको अझै यहाँ पनि रहेछ। ऊ यहाँ खनेको त नि, ऊ परदेखि यहाँदेखि ऊ यहाँ फेदसम्म छ, अझै छ, खन्दैछ। एन्डिङमा कति हामीले खनेर निकालेँ, तपाईँहरूलाई देखाउने छु है साथी हो। निकै ठुलो छ क्या त्यहाँ पनि है।
कच्याले
न खै कचिया उ यहाँ रहेछ। मार्छ यो कचिया बढीको। निकै लामो हो क्या यो चाहिँ, निकै लामो ठुलो हो क्या।
लामो हो कि अब यहाँबाट सक्दैन निकाल्न यसलाई।
सक्दैन हेर्नु न।
अब यसलाई सलेन्डर यहीँ।
कहाँ ऊ कत्रो रहेछ। हेर्नु कत्रो छ हौ।
कसम 4 किलो छ।
यहाँ पक्र त एकछिन ल, एकछिन ल, यतिकै बस्छ ल।
4 किलो भन्दा कम्ती छैन।
हेर्नु साथी हो, अझै पाएँ तरुली, यति बेसी छ है। आम्मा हौ, उता कुनामा पनि छ, यताको निकाल्यो, यताको निकाल्यो हामीले।
यता पनि छ।
यी अघि निकालेको देखाइन्छ ल। ए आम्मा, एउटै 4 किलो छ उयो त हो। यी डोको पनि भरेर पनि क्रस हुने रहेछ, अझै कति हुने हो। आम्मामामामा, आज हामी बुढाबुढीले तरुल खनेर
सबै भइसक्यो नि तर
हत्तु त हत्तु भइसक्यो हो, हत्तुको हैरान भइसक्यो हो। तर खुसी पनि लागिरहेछ, तरुल यस्तो मजाले तरुल निस्किँदैछ है बुढा। आयो आयो आयो, ऊ तरुल एउटा झऱ्यो। ऊ
यसलाई तानेर यता लानुपर्छ ल।
फेदमा त छैन, अब माथि माथि हो त्यस्तो लाग्यो जहाँसम्म
हाइट छ नि त यता।
हो
यो बेलमा पनि छ तरुल।
छ है। अँ त्यहाँ मुनि नभए।
अहिले
आम्मा, के हो यो त? आम्मा तरुल डोको डल्लै भरेर पनि हो। यहाँ पनि छ, अझै खन्दैछ, छ डल्लै छ खन्नु, अझै छ, कति हुन्छ खनिँदैछ। इस्कुस त्यहाँ जरा छ, यहाँ पनि अझै छ
सबभन्दा ठुलो तरुल चाहिँ हो।
ढुङ्गा है। यता पनि छ, यहाँ पनि छ। अघि एक डोको भरेर पनि यहाँ आधी छ। हामी बुढाबुढीले आज 50 केजीभन्दा बेसी त खन्यो होला है बुढा इस्कुसको जरा। योसँग चाहिँ खतरा खतरनाक। लु मैले सोचेको पनि थिइनँ यस्तो।
अर्को पालि फेरि बिगार्छ कि।
अँ कहाँ बडा डल्लै छ। ए एक डोको निस्केर पनि आधी उब्रेर पनि अझै यहाँ यति छ,
बिचमा ढुङ्गा रहेछ नि त कि।
पुरा छ, अझै छ निकाल्नु पर्ने। हजुर इस्कुस धुनु भएको,
कच्याले काटेको नि।
इस्कुस धुँदैछ हामी चाहिँ हो। आम्मामामामा, लु यस्तो डरलाग्दो फलेको छ है साथी है। यहाँ मेरो बुढाले चाहिँ इस्कुस धुँदैछ।
होइन, मल माटो राम्रो भेट्यो नि त यहाँ कि।
अँ दामी छ है, चिल्लो चिल्लो भएछ हो। लु अब चाहिँ हामीले इस्कुसको जरा धोएर पनि यहाँ राखिरहेको छ है साथी है। यति
40 किलो रहेछ भन्दा।
40 केजी पनि बेसी होला नि हो बुढा, तौलेको चाहिँ छैन हामीले हो। ए आम्मा हो, यो चाहिँ फर्स्ट टाइम मैले चाहिँ यति चाहिँ देखेँ आज खनेको। हाम्रो चाहिँ आजको इस्कुसको जरा खनेको चाहिँ यति चाहिँ हामीले खनिसकेको छु साथी हो। अनि तपाईँहरूलाई कस्तो लाग्यो? भेटौँ फेरि नेक्स्ट भिडियोमा। बाई बाई साथीहरूलाई, बाई बाई।